त्यतिखेर नि यहाँ मात्रै बाँधेको छ, मैले पक्रेर बसिरहेको छ, त्यसले उ त्यो गरेर बसिरहेको छ।
बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाले यति बेला देशलाई स्तब्ध बनाएको छ। घटनाको अनुसन्धान र कानुनी प्रक्रिया अघि बढिरहेका बेला आरोपितको बयानसँग सम्बन्धित भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि अर्को गम्भीर प्रश्न उठेको छ। अनुसन्धानको क्रममा रहेको बयान सामाजिक सञ्जालमा कसरी पुग्यो? घटनापछि सामाजिक सञ्जालमा सार्वजनिक भएको भनिएको बयानमा आएका प्रतिक्रिया झन चिन्ताजनक छन्। गम्भीर अपराधको अनुसन्धानलाई मनोरञ्जन वा सनसनीको सामग्री जस्तो प्रस्तुत गर्ने, आरोपितको बयानलाई काटछाट गरेर फैलाउने र त्यसका आधारमा फैसला सुनाउने प्रवृत्ति देखिएको भन्दै अहिले व्यापक आलोचना भइरहेको छ। यही विषयमा सामाजिक सञ्जालमा एउटा प्रश्न जोरदार रूपमा उठिरहेको छ। यदि यो सामग्री प्रहरी वा अनुसन्धानसँग सम्बन्धित कुनै व्यक्तिबाट बाहिरिएको हो भने त्यसको जिम्मेवारी कसले लिने? बलात्कार र हत्यारा जस्तो गम्भीर अपराधमा दोषीलाई कानुन अनुसार कठोरभन्दा कठोर सजाय हुनुपर्छ भन्नेमा दुई मत छैन, तर दोषी ठहर गर्ने अधिकार अदालतको हो। अनुसन्धानका क्रममा रहेका व्यक्तिको बयान सार्वजनिक गरेर सामाजिक सञ्जालमै फैसला गरिनु न्यायिक प्रक्रियाको विकल्प बन्न सक्दैन। यसै विषयमा प्रेस काउन्सिल नेपालका अध्यक्ष उमेश श्रेष्ठले पनि गम्भीर धारणा सार्वजनिक गरेका छन्। उनले भनेका छन्, बलात्कार र हत्या जस्तो गम्भीर अपराधको अनुसन्धान र कानुनी प्रक्रिया चलिरहेको छ भने अभियुक्तमाथि प्रश्न उठाउनु स्वाभाविक हो। सत्य बाहिर आउनुपर्छ, दोषीले कानुन अनुसार सजाय पाउनुपर्छ, तर अदालतले फैसला नगर्दै नाबालिकाको बयानको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्नु न्यायको प्रक्रिया होइन। श्रेष्ठले थप स्पष्ट गर्दै पीडितको पीडालाई कन्टेन्ट बनाउन नहुने र अभियुक्तको बयानलाई भाइरल सामग्रीका रूपमा प्रयोग गर्न नहुने बताएका छन्। पीडितको पीडा कन्टेन्ट होइन, अभियुक्तको बयान भाइरल सामग्री होइन, उनको भनाइ छ। उनको यो भनाइले अहिले बहसको महत्त्वपूर्ण पाटो समेटेको छ। अपराधको अनुसन्धानमा सत्य बाहिर आउनु आवश्यक छ, तर सत्य खोज्ने नाममा गोपनीयता, मानव मर्यादा र कानुनी प्रक्रियालाई नै कमजोर पार्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। अझ 3 वर्षीय बालिका जोडेको घटनामा त संवेदनशीलता झन बढी आवश्यक हुन्छ। पीडित बालिकाको पहिचान, उनको परिवारको पीडा र घटनासँग सम्बन्धित संवेदनशील विवरणलाई सामाजिक सञ्जालमा जथाभावी फैलाउँदा त्यसको असर परिवार र समाजमा दीर्घकालीन हुन सक्छ। अहिले सामाजिक सञ्जालमा कतिपयले यस्तो भिडियो सार्वजनिक गर्ने प्रहरीलाई तत्काल निलम्बनदेखि बर्खास्तीसम्म गर्नुपर्ने माग गरिरहेका छन्। तर कसले भिडियो बाहिर ल्यायो भने यकिन अनुसन्धान नगरी कुनै व्यक्तिलाई दोषी ठहर गर्नु पनि उचित हुँदैन। प्रहरी संगठनभित्रैबाट चुहावट आएको हो भने त्यसको निष्पक्ष छानबिन हुनुपर्छ र दोषी प्रमाणित भए कानुन तथा विभागीय नियमअनुसार कारवाही हुनुपर्छ। अर्कोतर्फ सञ्चार माध्यम र सामाजिक सञ्जाल प्रयोगकर्ताको जिम्मेवारी पनि कम छैन। प्रहरीले दिएको सामग्री भन्दैमा त्यसलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नु पत्रकारिताको जिम्मेवारी पूरा गर्नु होइन। समाचारको नाममा पीडितको संवेदनशीलता र कानुनी प्रक्रियाको मर्यादा नाङ्नु हुँदैन। गरिमा चौधरीको परिवारलाई न्याय चाहिएको छ। समाजलाई पनि दोषीमाथि कडा कानुनी कारवाही भएको हेर्न चाहन्छ, तर न्यायको बाटो सामाजिक सञ्जालको भिडबाट होइन, प्रमाण, अनुसन्धान, अभियोजन र अदालतबाट अघि बढ्नुपर्छ। त्यसैले अहिलेको मुख्य प्रश्न केवल गरिमाको हत्यारालाई कस्तो सजाय हुन्छ भन्ने मात्र होइन, अर्को प्रश्न पनि उत्तिकै गम्भीर छ। अनुसन्धानको क्रममा रहेको बयान सार्वजनिक गर्ने के हो? संवेदनशीलता सामग्री बाहिर कसरी आयो र यदि राज्यकै संयन्त्रबाट चुहेको हो भने त्यसको जवाबदेहिता कसले लिने? न्याय चाहिन्छ, तर न्यायको नाममा अर्को अन्याय हुनु हुँदैन। प्रेस काउन्सिल अध्यक्ष उमेश श्रेष्ठले भने जस्तै न्याय चाहिन्छ, तर न्यायको बाटोबाट। सत्य चाहिन्छ, तर संवेदनशीलतासहित। समाचार चाहिन्छ, तर मानव मर्यादा जोगाएर।